89,000 फौजको 2 वर्ष कमान्ड गर्दै नेपाल प्रहरीका 30औं महानिरीक्षक बसन्त बहादुर कुँवर चैत 5मा 30 वर्षे सेवा अवधि पूरा गरी अवकाशमा जाँदैछन्। कुँवरको अवकाश नजिकिएसँगै नेपाल प्रहरीको 31औं आइजिपी को हुन्छ भन्ने प्रश्न आम जनमानसमा उब्जिएको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले कुँवरलाई वरीयताको आधारमा आइजिपी नियुक्त गरेको थियो। वरीयता सूचीको 1 नम्बरमा रहेका कुँवर 30औं आइजिपी बनेर घर जाँदा 31औं आइजिपी कसरी नियुक्त हुन्छ भन्ने जिज्ञासा पनि बढेको छ। कुँवरसँगै प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी भएका टेकप्रसाद राई पनि अवकाशमा जाँदैछन्। श्यामलाल गेवाली र किरण बज्राचार्यले अवकाश पाइसकेका छन्। अहिले बहालमा रहेका एआइजीहरू बुद्धिराज गुरुङ, दुर्गा सिंह, कुबेर कडायत र प्रस्तावित एआइजी जनक भट्टराई पनि सँगै अवकाशमा जाँदैछन्। त्यसैले प्रहरीको 31औं आइजिपी बन्न 3 जना अतिरिक्त महानिरीक्षकहरू दीपक थापा, सुदीप गिरी र टेकबहादुर तामाङबीच प्रतिस्पर्धा हुने पक्का भएको छ। 2052 भदौ 19मा प्रहरी सेवामा प्रवेश गरेका उनीहरूमध्ये दीपक थापा 2079 चैत 6मा बसन्त कुँवरसँगै एआइजीमा बढुवा भएका थिए। पछि कुँवर आइजिपी भए। सुदीप गिरी र टेकबहादुर तामाङ 2079 चैत 24मा एआइजीमा बढुवा भएका हुन्। उनीहरू 18 दिन ढिला बढुवा भएका थिए। वरीयता सूची अनुसार पहिलो नम्बरमा थापा, दोस्रोमा गिरी र तेस्रोमा तामाङ छन्। मन्त्री परिषदले मेरिट अनुसार नियुक्ति गरेमा थापा प्रहरी प्रमुख हुने सम्भावना उच्च छ। तथापि प्रहरीको नेतृत्व सरकार र राजनीतिक दलहरूको समेत प्रत्यक्ष प्रभावमा हुने भएकाले बाजी कसले मार्छ भनेर यसै भन्न सकिँदैन। नेतृत्व पाउन शक्ति केन्द्र नै धाउनु पर्ने भएकाले हाल 3 एआइजीहरू राजनीतिक दललाई रिझाउन दौडधुप गरिरहेका छन्। प्रतिस्पर्धाको पहिलो नम्बरमा रहेका थापा फिल्ड कमान्डमा अनुभवी मानिन्छन्। इन्सपेक्टर हुँदा उनले बनेपा र गरुडाको कमान्ड गरेका थिए। माओवादी युद्धकालमा इलाका प्रहरी कार्यालय मैकोटमा बसेका थापाले डिएसपी भएर 2 वर्ष खोटाङ जिल्लाको कमान्ड गरे। प्रधानमन्त्रीको व्यक्तिगत सुरक्षा अधिकृत भएर काम गरेका उनले प्रहरी वृत्त महाराजगञ्जको पनि कमान्ड गरेका थिए। एसपी हुँदा थापाले चितवन जिल्लाको कमान्ड गरे। प्रहरी प्रधान कार्यालयभित्र महत्त्वपूर्ण मानिने कर्मचारी प्रशासन शाखा र आर्थिक प्रशासन महाशाखामा काम गरेका थापाले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको पनि कमान्ड गरेका छन्। उनी 2077मा अपराध महाशाखाको प्रमुख समेत भएका थिए। डिआइजीमा प्रबन्ध निर्देशनालय र बागमती प्रदेश प्रहरी कार्यालयको कमान्ड गरेको अनुभव पनि थापासँग छ। एआइजीमा उनले प्रशासन विभागको प्रमुख, उपत्यका प्रहरी कार्यालय रानीपोखरी र सिआइबीको कमान्ड गरेका छन्। वरीयताको 2 नम्बरमा रहेका गिरी सर्वोच्च अदालतका पूर्व न्यायाधीश केदार गिरीका छोरा हुन्। कमान्डो तालिम गरेका गिरीले डिएसपी हुँदा प्रहरी वृत्त कालीमाटीको कमान्ड गरेका थिए। एसपी हुँदा गिरीले पर्सा र कैलालीको कमान्ड गरे। एसएसपी भएपछि उनले जिल्ला प्रहरी परिसर काठमाडौँको कमान्ड गरे। डिआइजीमा बढुवा भएसँगै कोशी प्रदेश प्रहरी कार्यालयको प्रमुख भएका गिरीसँग विशेष ब्युरोमा लामो समय काम गरेको अनुभव छ। तेस्रो नम्बरमा रहेका टेकबहादुर तामाङले इन्सपेक्टर हुँदा गजुरी, सानेपा र लैनचोरमा बसेर काम गरेका थिए। डिएसपीमा उनले जिल्ला प्रहरी कार्यालय अर्घाखाँची र खोटाङको कमान्ड गरे। उनले प्रहरी वृत्त कालीमाटीको पनि कमान्ड गरेका थिए। एसपीमा बढुवा भएपछि उनले जिल्ला प्रहरी कार्यालय बाँकेको कमान्ड गरे। डिआइजीमा बढुवा भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रहरी महाशाखामा काम गरेका तामाङले एआइजीमा लामो समय अपराध अनुसन्धान विभागमा बसेर काम गरे। हाल उनी उपत्यका प्रहरी कार्यालय रानी पोखरीको प्रमुख हुन्। के गर्दैछन् 3 एआइजी? आइजिपी हुन तिनैजना दौडधुपमा लागेका छन्। भक्तपुरका स्थानीय दीपक थापाको उच्च तहका राजनीतिक नेतृत्वसँग राम्रो सम्बन्ध छ। वरीयताको पहिलो नम्बर र नेतृत्वसँगको सम्बन्धका कारण उनी आइजिपी हुने सम्भावना रहेको धेरैको आकलन छ। प्रतिस्पर्धामा रहेका सुदीप गिरी पूर्व न्यायाधीशका छोरा हुन्। उनी नेपाली काङ्ग्रेस निकट भनेर चिनिन्छन्। उनलाई आइजिपी बनाउन काङ्ग्रेस नेताद्वय पूर्णबहादुर खड्का र बालकृष्ण खाँडले लबिङ गरेको चर्चा छ। अर्का प्रतिस्पर्धी टेकबहादुर तामाङले पनि झापाका नेताहरू मार्फत लबिङ गरिरहेका छन्। झापाको दमक ससुराली भएका उनी पूर्व डिआइजी देवीलाल तामाङका ज्वाइँ हुन्। अख्तियार प्रमुख प्रेमकुमार राईसँग निकट सम्बन्ध रहेका तामाङ प्रधानमन्त्री केपी शर्मा ओलीलाई कन्भिन्स गर्ने प्रयासमा छन्।